रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपाल र उत्तरी छिमेकी चीनबीच सीमा सन्धि भएको 60 वर्ष पूरा। दुई देशबीच सीमाबारे कुनै विवाद नरहेको चिनिया राजदूतको भनाई। पछिल्लो अध्ययन समितिको प्रतिवेदनको सुझाव सहित गृह मन्त्रालयद्वारा परराष्ट्रलाई पत्राचार। 33 किलो सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा 6 जनालाई जन्मकैदको फैसला, बाँकी सबै प्रतिवादीलाई सफाई। चाडपर्व नजिकिँदै गर्दा बजारमा भीडभाड बढ्दो, कोरोना संक्रमणको जोखिम कम भइ नसकेकाले सावधानी अपनाउन विज्ञको सुझाव। फ्रान्सका विभिन्न चर्चमा 70 वर्ष यता 2 लाख भन्दा बढी बालबालिका यौन शोषण तथा दुर्व्यवहारमा परेको तथ्य सार्वजनिक। क्याथोलिक चर्चभित्र बढी मात्रामा शोषण हुने जोखिम। र ए डिभिजन राष्ट्रिय फुटसल लिगमा शंखमूल फुटसलको पहिलो हार, सबिन मेमोरियल प्लेअफमा फुटसल 5 बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपाल र उत्तरी छिमेकी चीनबीच सीमा सन्धि भएको 60 वर्ष पूरा भएको छ। सन् 1961 अक्टोबर 5 का दिन तत्कालीन राजा महेन्द्रको चीन भ्रमणका क्रममा दुई देशबीच सीमा सम्बन्धी सन्धि भएको थियो। सो सन्धिपछि नेपाल र चीनबीच सीमाबारे बेला बखतमा सामान्य विवाद देखिँदै आएकोमा पछिल्लो पटक हुम्लाको नामखामा नेपाली भूमि अतिक्रमण भएको आशंकासहित सरकारले अध्ययन समिति नै बनाएपछि उत्तरी छिमेकीसँगको सीमाको विषय चर्चामा आएको छ। यसैबीच नेपालका लागि चिनिया राजदूत होउ याङछीले दुई देशबीच कुनै पनि सीमा विवाद नरहेको बताउनु भएको छ। चिनिया राजदूतको ट्वीटमा भनिएको छ, 60 वर्ष अघि आजकै दिन चीन र नेपालबीच मैत्रीपूर्ण संवाद मार्फत सीमा सम्बन्धी भएको थियो। त्यस पश्चात हाम्रा सीमा कुनै विवादबाट मुक्त छन् र सीमा मैत्रीपूर्ण सम्बन्धको आधार र आपसी सहायताको पुल बनेको छ। यसैबीच चिनिया राजदूत यान्सीले नवनियुक्त परराष्ट्र मन्त्री नारायण खड्कासँग आजै भेटवार्ता गर्नुभएको छ। भेटमा दुई देशबीचको आपसी सम्बन्ध तथा विभिन्न क्षेत्रमा चिनिया सहयोगको विषयमा छलफल भएको बताइएको छ। सरकारले सीमा अध्ययन गर्न गत भदौ 16 गते गठन गरेको समितिले स्थलगत अध्ययन पश्चात तयार पारेको प्रतिवेदन गृह मन्त्रालयलाई बुझाइसकेको छ। सो समितिको सुझावसहित गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई हिजो मात्र पत्राचार गरेको थियो। प्रतिवेदनबारे भने सार्वजनिक गरिएको छैन।
33.5 किलो सुन तस्करी र सो घटनासँग जोडिएको भरिया सनम शाक्यको हत्या प्रकरणमा मोरङ जिल्ला अदालतले मुख्य आरोपित चूडामणि उप्रेती गोरे सहित 6 जनालाई जन्मकैदको फैसला सुनाएको छ। जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालको इजलासले सो मुद्दाको अन्तिम सुनवाई आज गर्दै कर्तव्य ज्यानतर्फ 6 जनालाई जन्मकैद, एकलाई 3 वर्ष र एकजनालाई 6 महिनाको कैद सजाय सुनाएको हो। बाँकी सबै प्रतिवादीलाई सफाई दिएको छ। इजलासले मुद्दाका मुख्य नायकी भनिएका मोरङको उर्लाबारीका चूडामणि उप्रेती, टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारीलाई जन्मकैदको सजाय तोकेको अदालतका सेस्त्रेदार टिकेन्द्र वीरजङ राणाले बताउनुभयो। उहाँका अनुसार शाक्यको हत्यामा संलग्न ठहरिएका राजन कुमारलाई 3 वर्ष र मदन प्रसाद घिमिरेलाई 6 महिना कैद तोकिएको छ। मुद्दाको मुख्य प्रतिवादी गोरेसहित 77 जना थिए। उनीहरू विरुद्ध आपराधिक समूह स्थापना गरी सञ्चालन गरेको, सुनको अवैध कारोबार गरेको अभियोगसहित अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान मुद्दामा मोरङ प्रहरीले 2075 वैशाख 19 गते जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चाडबाड नजिकै जाँदा बजारमा भिडभाड बढ्न थालेको छ, तर बजारमा पुगेकाहरूले स्वास्थ्य मापदण्ड पालना गरेको देखिँदैन। सामाजिक दूरी कायम गर्नु त परको कुरा, मास्क लगाउनुपर्छ भन्ने सामान्य चेत समेत घट्दै गएको छ। कोरोनाको जोखिम कायमै रहेको बेला गरिने यस्ता लापरवाहीले संक्रमणको जोखिम थप बढ्ने देखिन्छ।
दशैं संघारमै आइपुग्दा बजारमा किनमेल गर्नेको भीड बढेको छ। कोरोना जोखिमकै बीच उपत्यकाका पुराना व्यापारिक क्षेत्रहरू असन, इन्द्रचोक, न्यू रोड, सुन्धारा लगायतका स्थानमा सामान खरिद गर्नेहरूको भीड लागेको छ। कोरोना महामारीले गर्दा 2 वर्षसम्म खुलेर दशैं मनाउन नपाएकाहरूलाई यसपटक निष्फिक्री हुने बहाना मिलेको छ। बजारमा सरसामान खरिद गर्ने भीडले कोरोना महामारीमा समेत नागरिक पुरै बेपरवाह देखिएका छन्। मास्क किन नलगाउनु भएको भन्ने प्रश्नमा उनीहरू यस्तो भन्छन्।
अलि चस्मामा बाफ जान्छ कि अनि लाउन अल्छी लाग्ने, लाएर हिँड्ने बेला चस्मामै पक्क जान्छ। अनि
मास्क चाहिँ लगाइरहेको छु, आज चाहिँ कोही नभएर मात्र खोलिरहेको।
मास्क चाहिँ लगाइरहेको छु, लगाइरहेको हो, अब भर्खर खोलेको हो। सासै फेर्न गाह्रो छ, दिनभर लगाइराख्नु गाह्रो भएर हल्का अहिले खोलेको हो।
बजारमा मात्र होइन, होटल, रेस्टुरेन्ट तथा सार्वजनिक सवारीमा यात्रा गर्दा मास्क प्रयोग नगर्नेहरू प्रशस्तै भेटिन्छन्। तर पहिले चाहिँ सावधानी अपनाउनु पर्नेमा जनस्वास्थ्यविदहरू जोड दिन्छन्। स्वास्थ्य मन्त्रालयले लामो दूरीको यात्रा भरसक नगर्न र स्वास्थ्य सावधानीको पालना गर्दै चाडपर्व मनाउन आग्रह गर्दै आएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
यो वर्षको चाडबाडको किनमेल, चाडबाड मनाउने कुराहरू कोभिड-19 संक्रमणको जोखिमको बीचमै छ। हामी केही महिना अगाडिको अप्ठ्यारो अवस्था भन्दा तुलनात्मक रूपमा अलिकति सहज जस्तो देखिए पनि जोखिमको हिसाबले हेरियो भने जोखिम कम भएको देखिन्न। पहिलो लहरमा हामीले जुन किसिमको भोग्यौँ र त्यसपछि जनस्वास्थ्यका मापदण्डहरू धेरै एकैचोटि बिर्सेर भिडभाड गर्न सुरु गरेपछि दोस्रो लहर जुन गाह्रो अवस्था सिर्जना भयो नयाँ भेरिएन्ट आएर, त्यस्तो सम्भावित अवस्थालाई मध्यनजर गरेर हामीले आफूले जानेका कुराहरू गर्नुपर्छ, व्यवहार गर्नुपर्छ।
कोरोनाका कारण नेपालमा हालसम्म 11,000 बढीको मृत्यु भइसकेको छ। 17,000 हाराहारी सक्रिय संक्रमित छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्यामा केही कमी आए पनि जोखिम पूर्णतः टरि नसकेको जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। यति बेला पनि हजारको हाराहारीमा कोरोना संक्रमितहरू देखिरहेका छन्। तथापि संक्रमितहरू घरमा नबस्ने, भीडभाडमा जाने प्रवृत्ति बढ्दो छ। कतिपय संक्रमितहरू बजारमा दशैंको लागि किनमेलमै सक्रिय भइरहेका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्नुहुन्छ,
जनस्वास्थ्यको जुन मापदण्ड छ त्यसलाई त्यति स्ट्रिक्टली फलो गरिरहेको अवस्था छैन। उनीहरू जो संक्रमित भनेर थाहा पाउँदा पाउँदै पनि आइसोलेसनमा बसेको अवस्था पनि त्यति देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ अझ पनि कोरोना भाइरसको जुन प्रसारण अथवा भनौँ फैलिने क्रम यथावत देखिएको हुनाले चाहिँ अब जोखिम छ।
हाल देशभर लक्षित जनसंख्या मध्ये 35.9%ले कोरोना विरुद्धको पहिलो डोज र 29.3%ले दोस्रो डोज खोप लगाएको सरकारी तथ्याङ्क छ। खोप लगाएकाहरूलाई संक्रमणको जोखिम कम हुने तथा लागिहाले पनि स्वास्थ्य अवस्थामा त्यति धेरै समस्या नहुने चिकित्सकहरू बताउँछन्। कोरोना विरुद्धको खोप नलगाउनेहरू बढी नै सजग हुनुपर्ने सरुवा रोग विशेषज्ञ डाक्टर पुन बताउनुहुन्छ।
त्यो जो मान्छेहरू संक्रमित हुन बाँकी छन्, भएका छैनन् र त्यसमा थप भ्याक्सिन पनि अझ लाउन पाएका छैनन् भने उहाँहरू चाहिँ सबैभन्दा बढी उच्च जोखिममा मैले देख्छु।
यति बेला शहरी भेगमा कोरोना विरुद्धको खोप लगाउने क्रम बढे पनि ग्रामीण भेगमा खोपप्रति अरुचि जनाउनेहरू टन्नै छन्। त्यसैले पनि कोरोनाको जोखिम कति पनि कम भएको छैन। दशैं तिहार जस्ता चाडपर्व मनाउन शहरबाट ठूलो मात्रामा आफ्नो गाउँ घर फर्किएर आफूभन्दा ठूला बडाको आशीर्वाद लिने चलन छ। स्वास्थ्य मापदण्ड पालना नगरी भीडभाडमा जानुको परिणाम आफूसँग ज्येष्ठ नागरिकहरूलाई पनि कोरोना संक्रमणको जोखिममा पार्नु हो। यतातर्फ बेलैमा सचेत हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रतिपक्षी एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक आज पनि प्रभावित भएको छ। विपक्षीको नाराबाजी बीच कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दलित आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। सभामुख अग्नि सापकोटाले संसद अवरुद्ध नगर्न आग्रह गरे पनि विपक्षी एमालेका सांसदले नाराबाजीलाई निरन्तरता दिएपछि बैठक आगामी असोज 22 गते शुक्रबारसम्मका लागि स्थगित भएको छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत क्रियाशील सदस्यता विवादका कारण 10 जिल्लाको वडा अधिवेशन अन्यलमा परेको छ। संस्थापन इतर पक्षले विवाद रहेको 13वटै जिल्लाको क्रियाशील सदस्यता सूची सार्वजनिक नभएसम्म अन्य अधिवेशन नगर्न माग गरे पनि 10 जिल्लामा जिल्ला सभापतिको निर्वाचन भएर नतिजा आइसकेको छ। क्रियाशील सदस्यता सूची प्रकाशित सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, डोल्पा, रसुवा, बाँके, सुर्खेत र कैलालीमा वडा अधिवेशन दशैंपछि मात्रै हुने केन्द्रीय निर्वाचन समितिका सचिव केशव रिजालले बताउनुभयो। निर्वाचन समितिले विवाद मिल्न नसकेका पर्सा, बारा र रौतहटको सूची प्रकाशित भए मात्रै 13 जिल्लाको नयाँ कार्यतालिका प्रकाशित गर्ने तयारी गरेको छ। यता वडा तहको अधिवेशन सम्पन्न 64 जिल्ला मध्ये 21 जिल्लामा अधिवेशन जारी छ। मनाङ, मुस्ताङ, हुम्ला, ताप्लेजुङ, रामेछाप, कालीकोट, रुकुम पूर्व, सङ्खुवासभा, गोरखा र दोलखामा नेतृत्व चयन भइसकेको छ। यसैबीच आज बाजुरामा मतदान भएको छ। बझाङमा बिहिबार जिल्ला अधिवेशनको कार्यतालिका छ।
प्रदेश 1 को प्रदेशसभा भवन निर्माण सम्पन्न भएको छ। शुक्रबारबाट शुरू हुने हिउँदे अधिवेशनको बैठक नवनिर्मित भवनबाट सञ्चालन गर्ने गरी सचिवालयले तयारी थालेको छ। प्रदेश सरकारले कुल 3,10,18,368 रुपियाँ खर्च गरेर भवन निर्माण गरेको सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले बताउनुभयो। नवनिर्मित भवनमा सभामुख बस्ने तथा रोस्टम बाहेक प्रदेशसभा सदस्यका लागि 110वटा कुर्सी, टेबल र टेबलमै माइक जडान गरिएको सुविधा सम्पन्न बनाइएको छ। भवनको भोलि मुख्यमन्त्री भीमप्रसाद आचार्यले उद्घाटन गर्ने तयारी छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 968 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 16,042 PCR तथा एन्टिजेन परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1114 जना संक्रमण मुक्त भएका छन्। यसैसँगै मुलुकभर 7,71,338 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ।
गैरआवासीय नेपाली संघको आसन्न निर्वाचनमा 3 जनाले उम्मेदवारी दिने घोषणा गरेका छन्। संघको आगामी 2 वर्षे कार्यकालका लागि वर्तमान उपाध्यक्ष द्वय डाक्टर बद्री केसी, रविना थापा र संघका सल्लाहकार कुल आचार्यले उम्मेदवारी घोषणा गरेका हुन्। अध्यक्षका आकांक्षी डाक्टर केसीले आज काठमाडौँमा एक पत्रकार सम्मेलन गर्दै आफ्ना 9 बुँदे प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ। यसअघि आचार्य र थापाले पनि काठमाडौँबाटै उम्मेदवारी घोषणा गरेका थिए। संघका महासचिव डाक्टर हेमराज शर्माका अनुसार संघले पहिलो पटक अनलाइन भोटिङ गर्न लागेको हो। संघको निर्वाचनको लागि 65 देशका करिब 3500 प्रतिनिधि छनौट भएको शर्माले बताउनुभयो। संघको निर्वाचन आगामी कार्तिक 3 गतेका लागि तय गरिएको छ।
2 लाख रुपियाँ घुस मागेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय वसुन्धराका सब इन्जिनियरलाई काठमाडौँबाट नियन्त्रणमा लिएको छ। सब इन्जिनियर दिपेन्द्र कुमार केसीलाई घुससहित कार्यालयबाटै नियन्त्रणमा लिएको हो। केसीले कलभर्ट निर्माण कार्यको ठेक्का सम्पन्न गरी बिल भुक्तानी दिने क्रममा सेवाग्राहीसँग 2 लाख रुपैयाँ घुस मागेको आरोप छ।
भदौ अन्तिम साता रौतहटको चन्द्रपुर नगरपालिका 3 का 50 वर्षीय रोहिणी प्रसाद घोरासैनीको हत्याका मुख्य योजनाकार काठमाडौँबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको गैडा टारका 38 वर्षीय डोल प्रसाद बोलखे छन्। 14 वर्ष पुरानो प्रतिशोध साध्न छिमेकीको हत्या गरी फरार रहेका उनलाई इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले काठमाडौँ प्रहरीको सहयोगमा दरबार मार्ग क्षेत्रबाट पक्राउ गरी सार्वजनिक गरेको छ। सो घटनामा संलग्न अन्य 3 जना यसअघि नै पक्राउ परिसकेका छन्। गत भदौ 26 गते घोरासैनीलाई नजिकको जंगलमा घाँस काट्न गएको मौका छपी हत्या गरेर रूखमा झुन्ड्याइएको अवस्थामा भेटिएको थियो।
पूर्वी नवलपरासीको कावासोती नगरपालिकाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका परिवारका लागि 50,000 रुपैयाँ दिने भएको छ। कावासोती नगरपालिकाका उपप्रमुख प्रेम शङ्कर मर्दनियाले नगरपालिकाभित्र कोरोना संक्रमणले ज्यान गुमाएका परिवारका लागि राहत स्वरूप प्रति परिवार 50,000 रुपैयाँ दिने निर्णय भएको जानकारी दिनुभयो। उपप्रमुख मर्दनियाले सो रकम दशैं अगावै वितरण गरिसक्ने जानकारी दिनुभयो। कावासोती नगरपालिकाभित्र गत 19 महिनाको अवधिमा 55 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ।
कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा पखालाको प्रकोप फैलिएर 2 जनाको मृत्यु भएको छ। बहादुरगंजका 5 वर्षीय राज कश्यप र 40 वर्षीय राप प्रसाद केवटको मृत्यु भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मुकेश चौधरीले बताउनुभयो। झाडापखालाको प्रकोपले बिरामी भएका 85 जनाको बहादुरगंज स्थित शिवराज अस्पताल र 90 जनाको विभिन्न निजी क्लिनिकमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो।
रूपन्देही डायरीबाट सन्जु पौडेलको नमस्कार। Lumbini automobiles association of Nepal नाडाको आयोजना तथा लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलको सहकार्यमा ट्राफिक सचेतना अभियान सञ्चालन गरिएको छ। बढ्दो भीडभाडसँगै कोभिड-19 को जोखिम समेत रहेको भन्दै सचेतना कार्यक्रम सञ्चालन गरिएको हो। एक समारोहका बीच ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक योगेन्द्र सिंह थापाले सवारी साधनमा नो हर्न स्टिकर टाँसेर उद्घाटन गर्दै शहरी क्षेत्रमा हर्न निषेधित गरिए पनि कार्यान्वयन पक्ष फितलो देखिएकाले अनुगमनमा कडाई गरिने बताउनुभयो। यस्तै दुर्घटनाको दर बढ्नुमा लेन अनुशासन पालनामा कमी र ओभर स्पिड कारक देखिएको भन्दै यसतर्फ पनि कार्यक्रम अघि बढाउने उहाँको भनाइ छ।
सिद्धार्थ उद्योग वाणिज्य संघ अन्तर्गत महिला उद्यमी विकास उपसमितिको संयोजनमा महिला उद्यमीलाई लक्षित गरी एक दिने बैंकिङ सम्बन्धी तालिम भैरहवामा सम्पन्न भएको छ। कार्यक्रममा समितिका संयोजक तथा संघका कार्य समिति सदस्य पल्लवी न्यौपानेले महिला उद्यमीलाई बैंकसम्म सहज पहुँच पुर्याउने उद्देश्यले संघले तालिमको आयोजना गरेको बताउनुभयो। तालिममा नेपाल राष्ट्र बैंक मार्फत जारी गरिएको महिला उद्यमी लक्षित कर्जा लिन कसरी आवेदन दिने र कुन प्रक्रिया तथा कागजपत्र आवश्यक पर्ने बारे जानकारी गराइएको संघका कार्यकारी सचिव आनन्द खनालले बताउनुभयो। कार्यक्रममा संघका अध्यक्ष भीष्म प्रसाद न्यौपानेले उद्देश्य अनुसार लिएको कर्जाको सदुपयोग गरी व्यावसायिक दक्षता हासिल गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। Lions club of Butwal smart सिटीले बुटवलको ज्योतिनगरका पहिरो पीड़ितलाई आर्थिक सहयोग गरेको छ। बुटवल 3 का वडा सदस्य लीला श्रेष्ठको सहभागितामा पहिरो पीड़ित लीला जीसीलाई आर्थिक सहयोग गरेको क्लबका सदस्य प्रकाश खनालले जानकारी दिनुभयो। एचआईभी एड्स संक्रमितहरूले कोरोना विरुद्धको खोप उपलब्ध गराउन माग गर्दै लुम्बिनी प्रदेशको स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालय, जिल्ला स्वास्थ्य कार्यालय र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। जिल्लामा 1500 संक्रमित रहेकामा 500 जनाले खोप लगाइसकेको र बाँकीलाई खोप लगाउन माग गर्दै उनीहरूले ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव विकास देवकोटाले उनीहरूलाई तत्काल खोप लगाउने व्यवस्था मिलाउने बताउनुभयो। जिल्लामा रहेका संक्रमितलाई पाएक पर्ने ठाउँमा खोप लगाउने व्यवस्था मिलाउन जिल्ला स्वास्थ्य कार्यालयलाई निर्देशन दिएको उहाँले जानकारी दिनुभयो। हवस् त, रूपन्देही डायरी आजलाई यति नै। सन्जु पौडेल बिदा हुन्छु। नमस्कार।
रूपन्देही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। विश्व ब्याङ्कले नेपालले हासिल गर्ने आर्थिक वृद्धिदरको प्रक्षेपण सार्वजनिक गर्ने भएको छ। एसियाली विकास ब्याङ्क एडीबी पछि विश्व ब्याङ्कले सार्वजनिक गर्न लागेको प्रतिवेदनमा नेपालको आर्थिक वृद्धिदर 1% भन्दा कमले घट्ने अनुमान गरिएको छ। आर्थिक वर्ष 2020-21 मा नेपालले 1.8% आर्थिक वृद्धिको प्रक्षेपणलाई South Asia Economic Focal for 2021 प्रतिवेदनमा घट्ने देखाइएको हो। कोरोना भाइरसको महामारीपछि सबैजसो मुलुकमा लगानी प्रवाह घटेको, आपूर्ति श्रृङ्खला खलबलिएको र रोजगारी गुमेका कारण आर्थिक वृद्धिदर अपेक्षित गतिमा अघि बढ्न नसक्ने यसअघिका प्रतिवेदनले देखाएका थिए। यसअघि एसियाली विकास ब्याङ्क एडीबीले पनि नेपालले हासिल गर्ने आर्थिक वृद्धिदरको प्रक्षेपण संशोधन गरेको थियो। दक्षिण एसियाको अर्थतन्त्र 2020मा 5.4%ले ऋणात्मक रहेकोमा सन् 2021 र 22मा समान 7.1%ले बढ्ने विश्व ब्याङ्कको प्रक्षेपण छ। एसियन डेभलपमेन्ट आउटलुक प्रतिवेदन मार्फत एडीबीले नेपालको कुल गार्हस्थ उत्पादन जीडीपी वृद्धिदरको लक्ष्य संशोधन गरेको थियो। संशोधित विवरण अनुसार गत आर्थिक वर्ष 77-78मा जीडीपी वृद्धिदर 3.1% अनुमान गरिएकोमा 2.3% मात्रै कायम भएको देखिएको छ। सरकारले भने गत आर्थिक वर्षको आर्थिक वृद्धि दर 4% रहने अनुमान गरेको थियो। यस्तै चालु आर्थिक वर्ष 2078-79 का लागि एडीबीले यसअघि 5.1% वृद्धिदर प्रक्षेपण गरिएकोमा त्यसलाई संशोधन गर्दै 4.1%मा झारेको छ।
कारोबारको दुई दिन लगातार ओह्रालो लागेको धितोपत्र बजारमा आज सुधार देखिएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 41.48 अङ्कले बढेर 2612.65 बिन्दुमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 1.63%ले बढी हो। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही कमी आएको छ। नेप्सेमा आज कुल 223 कम्पनीका 41,051 कारोबारबाट 58,42,135 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 99 करोड 68 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्सका विभिन्न चर्चमा 70 वर्ष यता 2 लाख भन्दा बढी बालबालिका यौन शोषण तथा दुर्व्यवहारमा परेको तथ्य खुलासा भएको छ। चर्चहरूमा हुने यौन शोषणबारे निगरानी गर्ने निकाय Independent Commission on Sexual Abuse in चर्चले सार्वजनिक गरेको रिपोर्टका अनुसार सन् 1950 देखि 2020 सम्म 2,16,000 बालबालिकामाथि फ्रेन्च पादरीहरूबाट यौन शोषण भएको हो। रिपोर्टका अनुसार चर्चसँग सम्बन्ध भएका पादरी बाहेकका व्यक्तिहरूबाट समेत पीडित भएकाहरूको संख्या झण्डै 3 लाख रहेको छ। आयोगका अध्यक्ष जेन मार्क सौभेका अनुसार त्यस अवधिमा 2900 देखि 3200 पादरीहरूले विभिन्न चर्चमा पादरीको रूपमा काम गरेका थिए। अध्ययनका लागि 2020 को नोभेम्बरदेखि 2021 को जनवरीसम्म 18 वर्ष माथिका 28,000 व्यक्तिबाट नमुना संकलनसहित अध्ययन गरिएको थियो। क्याथोलिक चर्चभित्र बालबालिकाहरू बढी मात्रामा शोषित हुने जोखिम रहेको पनि रिपोर्टले औल्याएको छ।
यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार जापान, जर्मनी र इटालीका 3 जना वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। स्विडेनको स्टकहोममा नोबेल एसेम्ब्लीले जापानका सिक्युरो मानावे, जर्मनीका क्लाउस ह्यासेलमन र इटालीका जर्जियो पारिसीलाई भौतिक विज्ञानतर्फको पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। जलवायु परिवर्तनको भविष्यवाणी गर्न र जटिल भौतिक प्रणालीबारे बुझ्न उनीहरूले गरेका खोजका लागि नोबेल पुरस्कार दिने घोषणा गरिएको हो।
खेल प्रसंग। सबिन मेमोरियल फुटसल क्लब पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लीगको शीर्ष 4मा रहन सफल भएको छ। लीग चरणका अन्तिम खेलमा प्रतियोगिताको अपराजित एकमात्र टोली शंखमूल फुटसललाई 3-1ले हराउँदै घरेलु टोली सबिन मेमोरियलले प्लेअफमा स्थान पक्का गरेको हो। सबिनको जितपछि फुटसल 5 धरानको शीर्ष 4मा अटाउने सपना चकनाचुर भएको छ। यसअघि sports Castle, the rising club र शंखमूल फुटसल प्लेअफमा स्थान बनाइसकेका छन्। अङ्क तालिकामा स्पोर्ट्स क्यासल 22 अङ्कमा शीर्ष र the rising club Dharan दोस्रोमा छन्। पहिलो हार बेहोरेको शंखमूल 18 अङ्कमा तेस्रो र पाँचौं जित दर्ता गरेको सबिन मेमोरियल चौथो स्थानमा छ। शीर्ष 2मा अटाउने टोली बीच हुने क्वालिफायरको विजेता सोझै फाइनलमा प्रवेश गर्नेछ। एलिमिनेटरमा तेस्रो र चौथो स्थानको टोली भिड्नेछन्। यी दुईको विजेताले फाइनल प्रवेशका लागि क्वालिफायरमा पराजित हुने टोलीसँग स्पर्धा गर्नेछन्। आजको पहिलो खेलमा प्रभात फेरी युथ क्लबसँग 6-2 गोल अन्तरले हारेसँगै फुटसल 5 प्लेअफ पुग्नबाट वञ्चित भएको हो। यस्तै आजै भएको दोस्रो खेलमा ढुकु फुटसलले झरना क्लबलाई 5-3ले हरायो। झरना स्पोर्ट्स क्लब र लुम्बिनी फुटसल क्लब भने रेलिगेसनमा परेका छन्। यी दुवै टोली लुम्बिनी प्रदेशका हुन्।
Everest Premier League cricket EPL 2020 अन्तर्गत प्लेअफमा पुग्ने 4 टोलीको टुङ्गो लागेको छ। मैदान भिजेर म्याच खेल्न सम्भव नभएपछि भैरहवा ग्ल्याडिएटर्ससँग अङ्क बाँडेको काठमाडौँ किङ्स 11 प्लेअफमा पुगेको छ। काठमाडौँ चौथो स्थानमा रहँदै प्लेअफमा पुगेको हो। काठमाडौँले 5 खेलबाट 3 अङ्क जोडेको छ। ललितपुर प्याट्रियट्स समान 3 अङ्क जोडे पनि काठमाडौँ रन रेटका आधारमा अगाडि रहेको छ। भैरहवा 7 अङ्क जोडेर दोस्रो स्थानमा रहँदै क्वालिफायरमा पुगेको छ। गत वर्षको विजेता ललितपुर भने लिग चरणबाट बाहिरिएको छ। अब चितवन टाइगर्स र भैरहवाले क्वालिफायर खेल खेल्नेछ। क्वालिफायरको विजेताले सिधै फाइनलमा प्रवेश गर्नेछ। काठमाडौँले पोखरा राइनोसँग एलिमिनेटर खेल खेल्नेछ। पराजित हुने टिमले फाइनल प्रवेशका लागि पुनः एलिमिनेटरको विजेतासँग खेल्नेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।